Pick up my niece. She just returned from Laos. She is a 23-year-old green card holder studying nursing, and her mom passed away suddenly in Laos, so she really wanted to go back to the funeral. She went back and was coming back today through LAX, and customs stopped her. And
यो ग्रिन कार्डलाई डिपोर्ट गरेको पहिलो घटना भने होइन र डोनाल्ड ट्रम्पले को पहिलो कार्यकालमा पनि एकजना मुस्लिम कन्ट्रीका मान्छेलाई चाहिँ ग्रिन कार्ड भएर पनि उसको देश गएर फर्केर आउँदा एयरपोर्टबाटै नै फर्काइदिएको घटना छ र पहिला पनि फर्काएको हो। यो उसको दोस्रो कार्यकालको पहिलो ग्रिन कार्ड डिपोर्टेसन हो। नमस्कार, म लीला श्रेष्ठ। अमेरिकामा अहिले अप्रवासीहरू, इलिगल अप्रवासीहरूलाई दिनानुदिन पक्रिएर डिपोर्ट गर्दै गरेको हामीले सुनिराखेका छौँ र अहिले बजारमा हामीले सुन्ने गरेको र हामीले आकलन गरेको र हामीले बुझेको भनेको चाहिँ कागजपत्रविहीन अप्रवासीहरूलाई मात्रै डिपोर्ट गर्छ र त्यस्ता मान्छेहरू मात्रै पक्राउ पर्छन् र त्यस्ता मान्छेहरू मात्रै डिपोर्टेसनको भागीदार हुन्छ भन्ने हाम्रो मानसिकता हो र कानुनमा पनि त्यही हुन्छ भन्ने हामी सबैमा लागिरहेको छ। तर अहिले एक्कासी के भइरहेको छ भने अमेरिकाले ग्रिन कार्ड होल्डरहरूलाई पनि डिपोर्ट गर्ने गरेको छ र गत हप्ता मात्रै एउटा एलएमा आएको एकजना ग्रिन कार्ड होल्डरलाई एयरपोर्टबाटै डिपोर्ट गरिएको छ, जो 23 वर्षीय स्टुडेन्ट ग्रिन कार्ड लिएर अमेरिकामा नर्सिङ अध्ययन गर्दै गरेको थियो र एक्कासी लाओसमा उसको आमाको मृत्यु भएपछि आमाको मृत्यु हुनसाथ ऊ लाओस फर्किएर आमाको मृत्युको संस्कार सकेर ऊ लाओसबाट चाहिँ फेरि अमेरिका फर्किएका थिए र अमेरिका फर्किँदाखेरि चाहिँ उसलाई अध्यागमनले के अरे चाहिँ एयरपोर्टको अध्यागमन विभागमा लगेर धेरै क्वेसनहरू सोधियो। क्वेसनहरू के के क्वेसन सोध्यो त्यो त थाहा भएन र कस्तो खालको परिस्थिति थियो र उनलाई त्यहीँ नै उसले के एन्सर दियो र उसलाई त्यहीँ नै आफ्नो ग्रिन कार्ड खोसेर फेरि लाओस नै रिटर्न ब्याक डिपोर्ट गरिदिएको छ। यसले गर्दा चाहिँ हामी ग्रिन कार्डहरू भएको मान्छेहरू र यहाँ ग्रिन कार्ड पनि दुई किसिमको हुन्छ, एउटा 10 वर्ष ग्रिन कार्ड, एउटा 2 वर्ष ग्रिन कार्ड। र मलाई लाग्छ कस्तो खालको ग्रिन कार्ड थियो होला त भन्दाखेरि उसले चाहिँ हामी नेपालीहरू पनि तलबाट जो चाहिँ गैरकानुनी रूपमा बोर्डर क्रस गरेर यहाँ आइसकेपछि यहाँ के तरिकाले चाहिँ ग्रिन कार्ड फाइल गर्छौँ भन्दाखेरि चाहिँ धेरैको के हुन्छ भने हामीले नेपालमा गयौँ भने हाम्रो ज्यानको सुरक्षा हुँदैन र हामी नेपाल फर्कियो भने मेरो बाँच्ने अवस्था हुँदैन, धनजन मेरो ज्यान मात्रै होइन, मेरो त्यहाँ चाहिँ बच्ने वातावरण छैन, मेरो सुरक्षा छैन, म सुरक्षित हुन्न मेरो देशमा र म त्यही भएर मेरो ज्यानको सुरक्षाका लागि म यहीँ बस्न पाउनुपर्छ भनेर एसाइलम फाइल गरेर त्यसरी फाइल गरेपछि पाएको ग्रिन कार्डहरूलाई चाहिँ अहिले समस्या छ। किनभने अब तपाईँहरू यहाँबाट यो बेलामा तपाईँहरू चाहिँ यदि आफ्नो देश फर्किनु भयो, ग्रिन कार्ड मात्रै छ, त्यस्तो तरिकाले एसाइलम फाइल गरेर र एसाइलम फाइल गर्दा पनि तपाईँहरूले चाहिँ म मेरो देशमा मलाई सुरक्षा छैन भनेर ग्रिन कार्ड लिनु भएको छ भने यो अवस्थामा ट्राभल नगर्नुहोला र ट्राभल गर्नुभयो भने पनि डाइरेक्ट नेपाल नजानुहोला र डाइरेक्ट नेपाल जानुभयो र तपाईँ यहाँको फर्केर आउँदाखेरि इमिग्रेसनले तपाईँलाई त्यसरी नै डिपोर्ट गर्न सक्छ, फिर्ता गर्न सक्छ, आउन नदिन सक्छ। यो ग्रिन कार्डलाई डिपोर्ट गरेको पहिलो घटना भने होइन र डोनाल्ड ट्रम्पले को पहिलो कार्यकालमा पनि एकजना मुस्लिम कन्ट्रीका मान्छेलाई चाहिँ ग्रिन कार्ड भएर पनि उसको देश गएर फर्केर आउँदा एयरपोर्टबाटै नै फर्काइदिएको घटना छ र पहिला पनि फर्काएको हो। यो उसको दोस्रो कार्यकालको पहिलो ग्रिन कार्ड डिपोर्टेसन हो र अहिले छ्यापछ्याप्ती यो भिडियो चाहिँ सामाजिक सञ्जालभरि छ र 3 मिलियनभन्दा बढी मान्छेले हेरेको भिडियो हो र यो एकदम रियल भिडियो। उसको चाहिँ माइजू एयरपोर्टमा लिन गएको र एयरपोर्टमा लिन जाँदा उसलाई उतै फर्काइएको सूचना पायो र ऊ फर्केर आएर भिडियो बनायो र यो भिडियो चाहिँ छापछाप्ती छ। र यहाँ अमेरिकामा रहेको नेपाली कानुन व्यवसायीहरूले पनि विज्ञप्ति निकालेरै भन्नुभएको छ र अहिले यो समयमा जसले यस्तो खालको ग्रिन कार्ड लिनुभएको छ, यस्तो खालको ग्रिन कार्ड छ र यस्ता नेपाली साथीहरूलाई चाहिँ अहिले हाललाई कुनै पनि ट्राभल नगर्न भनेर चाहिँ अनुरोध गर्नुभएको छ। हुन त उहाँहरूको अनुरोधले हाम्रा ग्रिन कार्डवाला साथीहरूलाई छेक्ने त होइन, तर उहाँहरूकै सुरक्षाको लागि यो भनिएको हो। र अब अरू जो 10 वर्ष ग्रिन कार्ड हुनुहुन्छ उहाँहरूलाई त्यस्तो समस्या हुँदैन, किनभने 10 वर्ष ग्रिन कार्ड जसले चाहिँ डिभी परेर ग्रिन कार्ड लिनुभएको छ, जसले चाहिँ फ्यामिली मार्फत ग्रिन कार्ड हुनुभएको छ, त्यस्ता मान्छेहरूको लागि जसले त्यस्ता ग्रिन कार्डहरू लिनुभएको छ त्यस्ता ग्रिन कार्डहरूको लागि चाहिँ यो समस्या हुँदैन, यसले डराउनु पर्दैन। र जो जोसँग चाहिँ एसाइलम फाइल गरेर म आफ्नो देशमा सुरक्षित छैन भनेर ग्रिन कार्ड बनाउनु भएको छ उहाँहरूले चाहिँ ट्राभल गर्दा धेरै सोच्नुहोला। टिकट काटिसक्नु भएको छ भने पनि कोही कानुनी सल्लाहकार अर्थात् कोही वकिलहरूलाई सोध्नुहोला। नेपाली वकिलहरू पनि अहिले अमेरिकामा कम हुनुहुन्न, उहाँहरूलाई धेरै कुरा थाहा हुन्छ हामीलाई भन्दा। र त्यस कारणले गर्दा तपाईँहरू यो त्यहीँबाट डिपोर्टेसनमा पर्नुभन्दा पहिला, जानुभन्दा पहिला नै बुझेर मात्रै जानुहोला। धेरै कुरा उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूसँग सल्लाह गरेर कसरी जाँदा हुन्छ वा जाँदै नजाँदा पो हुन्छ कि, यदि त्यस्तो सल्लाह दिनुभयो भने तपाईँहरूले काटेको टिकटको पैसा के भएर, तर तपाईँहरू फेरि आउन पाउनु भएन भने चाहिँ ठुलो तपाईँहरूलाई घाटा लाग्छ। त्यही भएर तपाईँहरूले धेरै बुझेर जानुहोला र धेरै ख्याल गर्नुहोला। तर जो जोसँग चाहिँ एसाइलम बाहेकको ग्रिन कार्ड छ उहाँहरूले चाहिँ डराउनु पर्दैन र उहाँहरूलाई समस्या हुँदैन। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोमा कमी कमजोरी भयो भने पनि भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। नमस्ते,